पनि हामी फेरि लेकतिर जान्छौँ। आज चाहिँ यो चाहिँ एकदम गर्मी, चिसो छ मौसम, चिसो मौसममा।
आज चाहिँ म गाउँको मुख्य बाटो गाउँको बाटो नहुँदै यता बिचको कुलो बाटो भएर जाँदैछु, किनभने यहाँनिर नयाँ कुलो बनाउनु भएको रहेछ। अलि व्यवस्थित तरिकाले गाउँको बिचबाट बग्ने कुलोलाई व्यवस्थित तरिकाले चाहिँ अनि व्यवस्थापन गर्नुभएको रहेछ। त्यस कारणले गर्दा यहाँनिर हेर्दै अनि जाँदैछौँ। वरिपरिका दृश्यहरू हेर्दै गाउँघरको धेरै समय पछाडि गाउँमा आउँदाखेरि के के परिवर्तन भयो, के कस्तो छ होइन, सबै कुराहरू हेर्दै निहाल्दै जाँदैछौँ।
सामुदायिक भवन
आज लेकतिर जान्छौँ, के कस्तो हुन्छ, कहाँ काम यहाँहरूलाई देखाउने नै छौँ, हेर्दै गर्नुहोला।
समुदायको
म चाहिँ ऊ तल देखिरहेको कुलोदेखि माथि आइपुगेको छु, अलिकति माथि आइपुगेको छु, तर थकित छ होइन। म गाउँभन्दा अलिकति माथि आइपुगेको छु। अनि यसरी नै आज यहाँकोहरूलाई बाटोघाटो देखाउँदै माथि लेकसम्म यहाँहरूलाई पुर्याउने छु आज है। पछि आज बाबा छोरा भएर एकदम यात्रा गरिरहेका छौँ। अनि काम पनि आज दिनभरि गर्ने नै छौँ, यहाँहरूले हेरिरहनु होला।
सानो तल
还是上了。
आँसु भयो मगाइकन
छुरी जान्छ अप्ठ्यारो।
教练那位，教练位没拿的。
लगभग आधा घन्टा 45 मिनटको उकालो बाटो उकालो चढ्दै फाइनल्ली अनि यहाँ गोठसम्म आइपुगेका छौँ, गोठ आइपुगेका छौँ। अनि गोठमा हेर्दाखेरि अनि एकदम रमाइलो। अनि आइपुगेपछि बाटोमा जसरी स्याहार फ्याफ्या गर्दै उकालो चढ्दै आएँ, अनि ती सबै अनि थकाइ मेट्ने दृश्य चाहिँ मैले देख्न पाएँ। त्यस कारणले गर्दा अनि जति पनि अप्ठ्यारो अनि दुःख भएर आए तापनि थकित अवस्थाहरू सबै थकितहरू चाहिँ मैले यहाँनिर बिसाउन पाएँ। एकदम रमाइलो। अनि तरकारीका टनेलहरू चाहिँ अनि टमाटरका नेलाहरू चाहिँ प्रशस्त मात्रामा देख्न पाएँ।
हेलो साथीहरू, म चाहिँ आज जङ्गलमा जाँदैछु। आज मैले सुरुवाती भिडियोहरू बनाउन सकिनँ, बनाएन। अनि अहिले चाहिँ सोत्तर सोरेर म चाहिँ आएर एक टिप यो झोलाभरि बोराभरि सोत्तर ल्याएर आइसक्यो। अनि फेरि दोस्रो टिप फेरि अर्को सोर्नको लागि जाँदैछु। हामी जङ्गल चाहिँ त्यहाँ माथिबाट एकदम त्यस्तो टाढो त होइन, तर पनि मेरो लागि चाहिँ एकदम गाह्रो भयो, किनभने पहिला त गरिराख्ने दैनिक रूपमा यही क्रियाकलाप यस्तै भएपछि अनि गाह्रो थिएन। तर अहिले चाहिँ धेरै वर्षको समय अन्तरालपछि फेरि यसरी भारी बोक्दै जङ्गलमा जाँदै गर्दाखेरि चाहिँ आज धेरै चाहिँ गाह्रो भयो मलाई चाहिँ। ओह्रालो अरूलाई चाहिँ 10-15 मिनट लाग्थ्यो होला, अरू बेला चाहिँ आज चाहिँ मलाई आधा घन्टा लाग्यो ओह्रालो झर्न, भारी बोक्दै ओह्रालो झर्नको लागि चाहिँ आज धेरै गाह्रो रहेछ भयो। काम गर्ने त गाह्रो हो, तर मेरो लागि चाहिँ आज धेरै गाह्रो भयो मलाई चाहिँ। फेरि जाँदैछु। आज चाहिँ जङ्गलमा आएको छु, जङ्गलमा काम गर्दैछु। जस धेरै समय पछाडि काम गर्न अलि सहज त छैन काम गर्नलाई, तर यसरी कहिले काम गर्ने कहिले नगर्ने भएपछि चाहिँ अलिकति अरू समयमा भन्दा गाह्रो हुँदो रहेछ है। म चाहिँ त्यहाँ जाँदैछु। अघि पनि मैले त्यहाँ माथिबाट एकदमै एकदमै त्यहाँतिरबाट सोत्तर सोरेर ल्यायो। फेरि नि अझै समय छ, बल्ल 3 साढे 2 भयो। अझै पनि एकचोटि ल्याएर भ्याउँछ, ल्याउन भ्याउँछ। सदाबहार पानी, खाने पानी चाहिँ भइरहन्छ गाईबस्तुलाई खुवाउनको लागि। यता हामी मानिसहरूको लागि चाहिँ यहाँ कुवा छ, सानो कुवा। यहाँ पानी खानुपर्छ अब, माथि पाउँदैन। यहाँ चाहिँ एकदमै पानी खानको लागि पनि एउटा आधुनिक कप रहेछ यहाँ है। हेर्नुहोस् त यहाँ, एकदम पानी, सङ्लो पानी, एकदम खाउँ खाउँ लाग्ने पानी छ। सर्ल्याक्क यसले निकाल्नुपर्छ, थोरै हात पखाल्नुपर्छ। मुख पनि पखालिदिउँ, किनभने सोत्तर सोर्दाखेरि धुवा धुलो एकदमै हुन्छ। यहाँ चाहिँ अब फाल्न नहुने। ल अब चाहिँ पानी खानुपर्छ, स्वाट्ट लाएर एक कप पानी निकालौँ। स्वाट्ट लगाएर अब घोर्ल्याप्प ल यो कपलाई चाहिँ अब पखालेर राखौँ, अर्कोचोटि काम लाग्छ सबैलाई, यहाँ आउन पिउने जतिलाई एकदम काम लाग्ने चिज हो। अब चाहिँ जस्तो सुकै खडेरी भए पनि जहिले पनि पानी भइरहन्छ। हेरौँ अबको दिनहरूमा कस्तो हुन्छ थाहा भएन। जे होस् अहिलेसम्म चाहिँ अरू सबै कुवाहरूमा पानी सुके पनि यो कुवामा चाहिँ पानी सुक्दैन, सुकेको छैन। ल अब म यताबाट जान्छु। म चाहिँ त्यहाँबाट हुँदै यता यता हुँदै यता आइसक्यो, अझै आउन बाँकी छ। एकदम बाटोको हालत यस्तो छ, के गर्नु, जङ्गलको बाटो हेर्नुहोस् अब जता हेरे नि वन जङ्गल, सानो सानो ठुलो वन जङ्गल भन्दा त्यस्तो ठुलो रुख त छैन, सानो बुट्यानहरू चाहिँ प्रशस्त मात्रामा छ। ल केही माथि उकालो उक्लिसके पछाडि हाम्रो यो ग्रामीण बाटो, यताबाट यता माथितिर वाकातिर जाने, यताबाट चाहिँ गाउँतिर जाने बाटो। एकदमै गाडी त्यति साह्रो नहिँडे पनि इमर्जेन्सी केही बोक्नु पर्यो भनेदेखि चाहिँ बाटो छ, जे होस् सुविधाको लागि। यसरी चाहिँ हामी उकालो ओह्रालो गर्दै चाहिँ हामी सोत्तर सोर्न जान्छौँ। है जङ्गल, सानो जङ्गल, त्यस्तो ठुलो जङ्गल त होइन, एकदमै सानो जङ्गल हो, तर पनि हामीलाई आवश्यक पर्ने अनि मल बनाउनका लागि आवश्यक पर्ने सोत्तर पाइयो। अनि घाँस, सानो घाँसहरू अलिअलि जे होस् काम चलाओ। ल अब यताबाट जान्छौँ। अघि यताबाट आएको म। भारी त यस्तो यस्तो ओह्रालो।
आज दिनभरिको कामलाई सकियो, गोठतिरको काम सकियो। अब खालि नाम्लो हाँसिया बोकेर फेरि फर्क्यो अब केटो घरतिर लाग्यो है। अब भोलि पनि हाम्रो दैनिकी यस्तै हुन्छ, दैनिकी कहिले घाँस, कहिले दाउरा, कहिले स्याउला, कहिले के गरेर चाहिँ यसरी नै हाम्रो दिनचर्याहरू जानुपर्छ। यसरी नै हाम्रो यात्रा लम्बिन्छ। ल ज्या, अब हुँदा हुँदै घाम पनि अस्ताउन लागिसक्यो, रातो घाम पिल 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 लागिरहेछ। अब कति बजे पुगिन्छ? लगभग हामी आधा घन्टा जतिमा पुग्छ होला, आधा घन्टा लाग्छ होला।